अब यहाँ हेर्नु त, अब यहाँ चाहिँ छारेरुल हैन, छारेरुल छिनेको नासा, छिनेको नासा श्राद्ध गरेपछि टगुगुल मगसयो, टगुगुल मगसयो। अनि यहाँ चाहिँ उन्डोङ हागो नासा, उन्डोङ हादाको हागो नासा, उन्डोङ हागो नासा व्यायाम गरेपछि स्याउ हेसयो नुहाए, स्याउ हेसयो व्यायाम गरेपछि नुहाए, यसै गर्नुपर्छ है। यो चाहिँ घर गर्नु होला। अब यहाँ त अब के छ हाम्रो यहाँ निछान्सी, निछान्जी एनुते भनेको लामो बिदामा मोहेसयो के गर्नुभयो? निछानले के भन्छ? खोयाङ छिङ्गुदुल हागो खाच्छी गाउँका साथीहरू सँगसँगै छिबेस घरमा खोयाङ उम्सिगुल गाउँको खाना मान्दुरा बनाएर मगसयो खायो भन्छ हैन। यो निछानले के हो त? गाउँका साथीहरूसँगै घरमा खाना बनाएर खायो। अनि छिन्सु सिनुन छिन्सुजीले सल्लाहले नयाँ वर्षमा मोहेसयो के गर्नुभयो? छिन्सुले के भन्छ? छनुन हाराबजी ठेके खासयो म हजुरबाउको घरमा गएँ, छारेरुल छिनेको नासा श्राद्ध गरेपछि टगुकुल मसयो टगुक खायो भन्छ। यो छिन्सु भन्ने मान्छे हजुरबाउको घर गएर श्राद्ध गरेर के त टगुक खाएको रहेछ हैन। अनि निछानले के भन्छ? टगुक कि मोय हो, टगुक के हो? अनि यहाँ के भन्छ अहिले छिन्सुले के भन्छ? टगुकुन हाङ्गुक सारमदुरी टगुक कोरियन मान्छेहरूले सल्लाहले नयाँ वर्षमा मग्नुन खाने उम्सिगे यो खाना हो। टगुक भनेको कोरियन मान्छेहरूले नयाँ वर्षमा खाने खाना हो। नेछरन सिनुन टगुकुल आनमग फाज्यो, नेछरनजीले टगुक आनमग फाज्यो खाइ हेर्नु भएको छैन र? नेछरनजीले टगुक खाइ हेर्नु भएको छैन र? ठाउँमे उरी छिबेस पछि हाम्रो घरमा खाच्छी सँगै टगुकुल मान्द्रो मगयो टगुक बनाएर खाउला। अब यहाँ चाहिँ छुसक छ है, छुसक छ, छुसक खोलेन उही छुसकसँग सम्बन्धित शब्दावली छ है त। छुसक खोलेन उही छुसकसँग सम्बन्धित शब्दावली। अब यहाँ चाहिँ छ हाम्रो हैन छुसक। यो छुसक भनेको कोरियाको महान चाड है, कोरियाको महान चाडसँग सम्बन्धित शब्दावली छ, कोरियाको महान चाडसँग सम्बन्धित शब्दावली छ। यो छुसक भनेको कोरियाको महान चाड कहिले पर्छ? उम्ने कोरियन पात्रको 8 महिनाको 15 गते पर्दछ हैन। अब जस्तै कि खोयाङ नेरे खादा भनेको गाउँ जानु, यो त यसलाई भन्यो खुइसङ हादा भन्छ के, खुइसङ हादा भनेको गाउँ फर्कनु, खुइसङ हादा है। खोयाङ नेरे खादा गाउँ फर्कनु अथवा खुइसङ हादा भनेको गाउँ फर्कनु, यो के हो त गाउँ फर्कनु। अर्को हुन्छ खुइगेङ, खुइगेङ हादा, खुइसङ हादा के हुन्छ? खुइगेङ हादा, खुइगेङ हादा, खुइगेङ हादा भनेको सहर फर्कनु, सहर फर्कनु है। अनि फुमनिमुल छाजा फेप्ता आमा बुवालाई भेट्नु है, यो गाउँ फर्कनु, गाउँ झर्नु, आमा बुवालाई भेट्नु, आमा बुवालाई भेट्नु। अनि छिन्चक छिबे खादा भनेको आफन्त, छिन्चक भने अथवा छिन आफन्त है, छिन्चक छिबे खादा आफन्तको घरमा जानु, छुसमा गर्ने क्रियाकलाप गाउँ जानु अनि बुवा आमालाई भेट्नु, आफन्त घर जानु। सङ्म्यो हादा, सङ्म्यो हादा भनेको च्याहाममा गएर प्रार्थना गर्नु, च्याहाममा गएर प्रार्थना गर्नु है त। अर्को छ यहाँ छुसक उम्सीको छामा हादा, छुसकको खानेकुरा तयार गर्नु, छुसकको खाना छामा हादा तयार गर्नु है।
अनि सोङफेन मान्दुल्दा राइस केक बनाउनु, सोङफेन राइस केक मान्दुल बनाउनु। अनि छारेसाङ भनेको श्राद्ध गर्ने टेबलमा, छारे भनेको श्राद्ध, साङ भनेको टेबल है। श्राद्ध गर्ने टेबलमा छारिदा भनेको खाना मिलाउनु अथवा खाना सेटअप गर्नु, छारिदा भनेको खाना मिलाउनु। अर्को हुन्छ छारादा भनेको हुर्कनु, छारादा भनेको हुर्कनु, छारिदा भनेको खाना मिलाउनु, खाना मिलाउनु छारिदा, छारादा भनेको हुर्कनु है त, हुर्काउनु। अब यो छुसके हानु नोरी भनेको छुसकमा खेल्ने खेल, छुसकमा खेल्ने खेल के रहेछ हाम्रो? छुसकमा छुसके हानु नोरी, छुसकमा खेलिने खेल। छुल ठाल्लेगी भनेको डोरी तनाई, डोरी तनाई। अनि खाङ्गाङ सोल भनेको गोलो भएर खेलिने खेल, गोलो भएर खेलिने खेल, खेलिने खेल। त्यो त खाङ्गाङ सोल्ले। फोरुम दाउल फोदा, फोरुम भनेको पूर्ण चन्द्रमा हेर्नु, पूर्ण चन्द्रमा हेर्नु, पूर्ण चन्द्रमा हेर्नु हैन। अनि सोर भनेको वरदान अथवा मनोकामना, वरदान। अनि फिल्दा भनेको माग्नु है, फिल्दा भनेको माग्नु, वरदान माग्नु, वरदान माग्नु है, फिल्दा माग्नु। अनि यस्तो फिल्लिदा भनेको सापट लिनु, सापट लिनु, सापट लिनु हैन। अनि खाप्ता, यो खाप्ता भनेको पैसा फिर्ता गर्नु, सापटी फिर्ता गर्नु। के हो त यो? सापटी, सापटी, सापटी फिर्ता गर्नु, खाप्ता है। छन्नल अघिल्लो दिन। मोइदा भनेको जम्मा गर्नु, मोइदा, मोइदा भनेको भेला हुनु, मान्छे। अर्को हुन्छ मोउदा भनेको वस्तु भेला हुनु, वस्तु भेला हुनु। अनि अर्को हुन्छ हाप्छिदा, यो हाप्छिदा भनेको जनावर भेला हुनु, जनावर भेला हुनु, यस्तो हुन्छ है। अनि फेप्ता अनि मानव भेट्नु, फेप्ता र के मानव भेट्नु, फेप्ता मानव भेट्नु है त। ल अब यहाँ जाऊँ अब छुसके, छुसके मोसल मगायो, छुसकमा के खानुहुन्छ? यो के हो त? सोङफेन, सोङफेनुल मगायो, सोङफेनुल मगायो हैन। अनि नेल ओजने भोलि बिहान मोहाल गयो के गर्नुहुनेछ? भोलि बिहान के गर्नुहुनेछ? सङम्योरुल हादा, सङम्यो, सङम्योरुल हारा चिहानमा प्रार्थना गर्न खाल गयो जानेछु। छुसक नाल भनेको छुसकको दिन छनकी साँझ, छुसक दिनको साँझ मोहेयो के गर्नुहुन्छ? फोरुम दारुल फोगो भनेको पूर्ण चन्द्रमा हेरेर यो के त सोवन, सोवन वरदान फेर माग्छु। अनि छारेरुल छिनेल्ते श्राद्ध गर्ने बेलामा मोहेया दियो के गर्नुपर्छ? यो के हो? यो छल हो नि त, छल, ढोक, छरुल हेया दियो ढोक गर्नुपर्छ है, यसरी ढोक गर्नुपर्छ है त। ल यो चाहिँ हेरौँ हामी। भिएसटी, भिएसटी प्लस उल अथवा लछुल आराय, उल अथवा लछुल आराय ने कुरा थाहा छ, ने कुरा थाहा छ। अनि भिएसटी प्लस उल अथवा लछुल मोल्लायो ने कुरा थाहा छैन, ने कुरा थाहा छैन है, ने कुरा थाहा छ, ने कुरा थाहा छैन।
कुनै कुराको ज्ञान छ वा छैन भने, कुनै कुराको होइन, कुनै कुराको ज्ञान, कुनै काम वा कुराको, कुनै काम वा कुराको जानकारी ज्ञान छ वा छैन भनेर भन्दा प्रयोग हुन्छ, भनेर भन्दा प्रयोग हुन्छ है। अब कति बेला उल्ला छ, कति बेला उल्ला छैन। र बाहेकको फाचिम भयो उल्लाउनुहोस् है। फाचिम छैन भने ल लाउनु पर्यो, अनि फाचिममा ल छ भने पनि लको प्रयोग हुन्छ है त। यो थाहा छ तपाईँलाई होइन। अब यहाँ चाहिँ हेर्नु चाहिँ युनोरी, के भयो? युनोरी पासा, युनोरी हात भनेको पासा खेल्ने कुरा। युनोरी हालछुल आरायो, पासा खेल्ने कुरा थाहा छ भन्छ होइन। स्केटहरू भनेको स्केटिङ, थालछुल मोलायो, चढ्ने कुरा थाहा छैन, स्केटिङ चढ्ने कुरा थाहा छैन। अनि टकबोगीरुल मान्डोलछुल आरायो, टकबोगी बनाउने कुरा थाहा छ, टकबोगी बनाउने कुरा थाहा छ। आनियो होइन, टकबोगीरुल मान्डोलछुल मोलायो होइन, टकबोगी बनाउने कुरा थाहा छैन। आनियो टकबोगीरुल मान्डोलछुल मोलायो होइन, टकबोगी बनाउने कुरा थाहा छैन। यसै गर्नुपर्छ है। अब यो गोलो छ भने चाहिँ आरायो भन्नु भएन होइन। यदि गोलो गोलो छ भने के हुन्छ त? उल र लछुल आरायो भन्ने होइन। यदि यस्तो इन्टु काटे इन्टु छ भने चाहिँ के हुन्छ? उल र लछुल मोलायो भन्नुपर्छ है। जस्तो कि अब यहाँ के छ हाम्रो, यहाँ एङ्गरो हालछुल आरायो भन्छ, गोलो छ यो नोरी के गर्ने अब यो आरायो, यस्तो गोलो गोलो छ भने के आरायो हुन्छ होइन। यो नोरी त के भन्छ? यो नोरी, यो नोरी, यो नोरी रुल हादाको हालछुल आरायो। पासा खेल्ने कुरा थाहा छ, यो थाहा छैन। सेबरोल, सेबेरोल हादाको हालछुल इन्टु भएकोले मोल्लायो भन्छ। के भन्यो? इन्टु मोल्लायो है। नयाँ वर्षको ढोक गर्ने कुरा थाहा छैन। फेरि यस्तो छ, टगुकुल, टगुकुल, टगुकुल कुरिल छुल आराय। टकबोकी उमाल्ने कुरा थाहा छ। सोम्फेनुल, सोम्फेनुल मान्डुलको मान्डुल छुल, मान्डुल छुल मोल्लायो है। राइस केक बनाउने कुरा थाहा छैन, यसो भन्नुपर्छ है त। अब हामी ठेवाटुमा जाऊँ होइन, ठेवाटुमा जाऊँ। यहाँ के भन्छ? यहाँ छिन्सु र माडुको कुरा छ। के भन्छ? इबन छुसके, यो पटकको छुसकमा उरी हालमनी ठेके हाम्रो हजुरआमाको घरमा खाच्छी खाल्यो सँगै जाने हो है। यो पटकको छुसकमा हाम्रो हजुरआमाको घरमा सँगै जाने हो। हालमनी ठेके हजुरआमाको घरमा खासा गएर हालमनीदो फेप्गो हजुरआमालाई पनि भेटेर सोम्फेङदो राइस केक पनि मान्दुरा बनाएर मगायो खाउँला है। माडुले के भन्छ? ने छुवायो हजुर ठिक छ खुरन्दे, तर सोङफेनी मोयो, सोङफेन राइस केक मोयो के हो? राइस केक के हो त? छिन्सुले के भन्छ? हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले छुसके छुसकमा मङ्नुन खाने टगियो केक हो है। कोरियन मान्छेहरूले छुसकमा खाने राइस केक हो भन्छ। हाङ्गुएस कोरियामा छुसक छल्नारे, छुसकको छन्नाल भनेको अघिल्लो दिन है। छुसकको अघिल्लो दिन खाजोकदुरी खाछी परिवारहरूसँगै मोएस भेला भएर सोङफेनुल मान्दुरयो राइस केक बनाउँछन् है। कोरियामा छुसकको अघिल्लो दिन परिवारहरूसँगै भेला भएर राइस केक बनाउँछन् भनेको छ। माडुले के भन्छ? 좋아요, ठिक छ, 좋아요, ठिक छ। 그런데 대리님, तर क्याप्टेनज्यू, 송편 만들 줄 알아요? Rice cake बनाउने कुरा थाहा छ भन्छ। यसले के भन्छ? 저는 만들 줄 몰라요. मलाई बनाउने कुरा थाहा छैन। 만들 줄 몰라요, बनाउने कुरा थाहा छैन। 할머니하고 हजुरआमा र 어머니께서 आमाले 만드실 거예요, बनाउनु हुनेछ। ल अब हामी जाऊँ छम्बुरो मुनुमा जाऊँ। 한국의 명절 कोरियाको चाडपर्व है त, कोरियाको चाडपर्व है। कोरियाको चाडपर्वमा ल हेर्नुहोस् अब यहाँ गरौँ। अब के भन्छ? 한국의 명절 कोरियाको चाडपर्व है। 한국에는 कोरियामा 무슨 명절이 있을까요? 무슨 कुन 명절의 चाडपर्व 있을까요? छ होला त? कोरियामा कुन चाडपर्व छ होला त? 한국의 대표적인 कोरियाको प्रमुख 명절로는 चाडपर्वको रूपमा, कोरियाको प्रमुख चाडपर्वको रूपमा 설날 नयाँ वर्ष 청월대 फोरम भनेको नयाँ वर्षको पूर्ण चन्द्रमा छुसकी कोरियाको महान चाड इसैमा छन् हैन। कोरियामा खास गरी के छ त? 설날, 청월대 फोरम र छुसक यी तीनवटा मेन चाहिँ चाडपर्व छन् भन्न खोजेको। 설날은 नयाँ वर्ष उम्नेक कोरियन पात्रको 1월 1일 एक महिना जनवरी 1 गतेको दिनमा है। 설날 कोरियन पात्रको एक महिनाको जनवरी 1 गते है। नयाँ वर्ष कोरियन पात्रको जनवरी 1 गते 한국의 कोरियाको 가장 큰 कोरियाको 가장 सबभन्दा 큰 ठुलो 명절입니다 चाडपर्व हो है। कोरियाको 설날 के हो त? कोरियाको सबभन्दा ठुलो चाड हो भने 설날이 되면 설날 भयो भने नयाँ वर्ष भयो भने 따로 छुट्टै 살던 बसेका है, छुट्टै बसेका, तारो साल्दन छुट्टै बसेका 가족들이 परिवारहरूले 함께 모여 सँगै भेला भएर 조상께 पितृलाई हैन, पितृलाई 차례를 지내고 श्राद्ध गरेर 어른들께 ठुला बडालाई 세배를 드리면서 नयाँ वर्षको ढोक गर्छन् है। यसरी सल्लाह भएपछि हैन परिवारहरूसँगै भेला भएर पितृलाई श्राद्ध गर्ने र ठुलो बडालाई नयाँ वर्षको ढोक गर्छन्। 설날에는 नयाँ वर्षमा, 설날에 नयाँ वर्षमा 떡국을 함께 나눠 떡국 सँगै नानो बाँडेर मग्गो खान्छन् र है 윷놀이를 하면서 पासा खेल्दै 가족들과 함께 परिवारहरूसँगै 즐거운 रमाइलो सिगान समय, रमाइलो समय 즐거운 시간 रमाइलो समय फोइनुदा बिताउँछन्। 그리고 अनि 행복하고 खुसी भएर 건강하기를 바라는 स्वस्थ हुनलाई कामना गर्ने है, खुसी भएर स्वस्थ हुनलाई 바라는 कामना गर्ने माम्रो मनले, कामना गर्ने मनले 친한 사람들과 आत्मीय मान्छेहरूलाई हैन, 친한 आत्मीय 사람들과 मान्छेहरूलाई 새해 복 많이 받으세요. नयाँ वर्षको धेरै धेरै शुभकामना रानुन भन्ने इन्सहरू अभिवादन छुगो फाट्सुमिदा आदान प्रदान गर्छन् है त। यस्तो छिनान भनेको यो घनिष्ठ भयो, छिनान घनिष्ठ भयो हैन। त्यस्तो डुप्लिकेट छिनहान भनेको बाक्लो है, यो के हो त? बाक्लो हो भन्ने, बाक्लो, तरलको बाक्लो है, ठिक छ। ओरिजिनल छिनान भनेको आत्मीय घनिष्ठ, डुप्लिकेट छिनान भनेको बाक्लो अथवा तरल। अब अर्को छ यहाँ 청월대 포럼 भनेको नयाँ वर्ष पछिको पूर्ण चन्द्रमा उम्ने कोरियन पात्रको एक महिनाको 15 गते सेहेगा थेगो नयाँ वर्ष, सेहेगा थेगो भनेको नयाँ वर्ष भएर छमुरो पहिलो पटक फोरुमदाल पूर्ण चन्द्रमा टुनुन उडाउने नालेमित दिन गरे। नयाँ वर्ष भएपछि पहिलो पटक पूर्ण चन्द्रमा उडाउने दिन के हो त?
청월대 포럼 रहेछ हैन। 사람들은 मान्छेहरू 다섯 가지 पाँच प्रकारको है, मान्छेहरूले पाँच प्रकारको खोक्सीको अन्नले छेउन बनेको ओगुक भात, पाँच प्रकारको अन्नले बनेको भात र खाटखाजी भनेको विभिन्न, खाटखाजी भनेको विभिन्न प्रकारको होइन त, विभिन्न प्रकारका मालिन सुकेका नावल जडीबुटी मक्सुमेदा खान्छन् है। खाटखाजी भनेको विभिन्न प्रकारका सुकेका जडीबुटी मक्सुमेदा खान्छन्। ताङखुङिना बदाम, यो ताङखुङ बदाम, बदाम वा होडु ओखर थुङ आदि, बदाम वा ओखर आदि। कब्जिरी भनेको बोक्रा, बोक्रा टाकटाखान कडा भएको। खेङ्ग्वारियोइन भनेको गुडी, यो के त यस्तो गुडी हैन, भित्र गुडी के बोक्रा हैन, कब्जिरी बोक्रा टाकटाखान कडा भएको गुडी, गुडी हैन त गुडी। फुरम भनेको एक खालको फल हो यो, फुरम नट, नट एक खालको फल। केमुरा फोटालेर मङ्नुन्दे खाने गर्छन्, खाने भएकोले केमुरा फोटालेर खाने भएकोले फुरमुल मगुमेन यो नट है, यो फुरम भनेको बोक्रा कडा खालको भएको नट मगुमेन खायो भने फेबुफेङ छालाको रोग सेङ्गिज आन्दोलन उत्पन्न हुन्न भन्ने इयागी कुराकानी छ है। यसरी फुरम नट खायो भने छालाको रोग देखा पर्दैन भन्ने के छ कुराकानी छ भन्छ। अब हेर्नुहोस् के भन्छ अब हैन यसरी। अब आयो छुसकको बारेमा। छुसक उम्नेक कोरियन पात्रको 8 महिनाको 15 गते हानगावी रागो त हामी त है। छुसकलाई के भन्छ हानगावी, यो छुसक भएन छुसक, त्यसपछि यसको अर्को नाम के हुन्छ त हानगावी, हानगावी। अनि अर्को नाम के हुन्छ फालवल्दे फोरम, फालवल्दे फोरम भन्छ क्या। यो सबैको अर्थ छुसक, हानगावी र फालवल्दे फोरम अर्थ के हो त छुसक भन्छ के, कोरियाको महान चाड हुन्छ हैन। छुसक उन उम्ने फाउल सिबोल भनेको छुसक कोरियन पात्रको 8 महिनाको 15 गते हानगावी रागो भनेको हानगावी भनेर पनि भनिन्छ। छुसक हुन् छुसकमा छारो छिनेको श्राद्ध गरेर, छुसकमा श्राद्ध गरेर सङ्मेरुल हामेदा यो भनेको चिहानमा प्रार्थना गरिन्छ। फेरि त्यसपछि हेप्साल भनेको लेसिलो चामल के हैन, लेसिलो चामलले फाबुल छेमको भात बनाएर खान्छन् र खाएर सोम्फेङदो राष्ट्रिय पनि मान्दोरा बनाएर मक्सुमेदा खान्छन् है। अब छुसकमा के गर्छन् त छुसकमा श्राद्ध गर्छन्, अनि सम्म हाडा भनेको चिहानमा गएर प्रार्थना गर्छन्, अनि हेप्सा भनेको लेसिलो चामलको भात बनाएर खान्छन्, अनि राष्ट्रिय पनि खान्छन् है। धेरै काम छ छुसकमा। अनि फामेनुन रातिमा फोरमदरुल फोमेन्स पूर्ण चन्द्रमा फोमेन्स हेर्दै सोनु वरदान फिम्दा माग्छन्। एजने पहिला छुसकनल फामे छुसक दिनको रातिमा यसङदुरी केटीहरूले फाल्गुन उज्यालो थालफिट भनेको चन्द्रमाको किरणको आरेस तल सोनल छापको हात समाएर नोरेरुल फुर्मेर्स गीत गाउँदै ठुङ खुरक्के गोलो गरी बिङ्गुल बिङ्गुल ठोनु भनेको बिङ्गुल बिङ्गुल गर्दै बिङ्गुल बिङ्गुल भन्दै ठोनुन भनेको घुम्ने है, बिङ्गुल बिङ्गुल भनेर घुम्ने खाङ्गाङसुलले गोलो भएर नाचिने नाच भनेर नोरी हागे धामेदा हाइसुदा नोरी खेल खेल्ने पनि गर्थे है। यसरी खाङ्गाङसुल भनेको गोलो भएर खेल्ने खेल पनि खेल्ने गर्थे गरे। अब जाऊँ रिडिङमा जाऊँ हामी। रिडिङमा मिठो बायस बन्न पहिला हैन, मिठो ल के भन्छ हानबोकुल इबुल छुल आराय, हानबोक इप्ताको फाची हुन्छ उल ठिक छ यो हैन। टगु कुरिल छुल आराय कुरिदा के हुनुपर्ने यस्तो भएर के हुनुपर्ने कुरिदा यस्तो हुनुपर्थ्यो, अनि यस्तो हुन्थ्यो कुरिल छुल है, यस्तो हुनुपर्थ्यो है, बल्ल मिल्छ है, कुरिल छुल हुनुपर्थ्यो ठिक छ। कुरिउल छ मिलेन यो। अनि फोलफोगिरो के हुन्छ? मान्डुल हुन्छ के, यो हुँदैन यस्तो मान्डुल छुल हुन्छ, मान्डुल छुल हुनुपर्ने यसरी हैन। अनि यो नरी हादा के हुन्छ? हाल छुल, हाल छुल यस्तो हुनुपर्छ है। यो नरी हाल छुल यस्तो हुनुपर्छ, बल्ल मिल्छ है त। यहाँ चाहिँ एकको भयो हैन, यो भएन, यो भएन, यो भएन। अनि दुईमा छ हाराबाजी के ठडामल फिरस, हाराबाजी के अनि हजुरबुवाले आशीर्वाद माग्नुभयो। अनि हजुरबुवाले के हुन्छ? आशीर्वाद दिनुहुन्छ हैन। ठगडामल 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 हेसै हुनुपर्छ कि यसरी, ठगडामल हादा हेसै हुनुपर्छ, बल्ल मिल्छ है यसरी। दुईमा छ सल्लाल आछिमे टगुकुल इबसयो हैन। सल्लालको बिहान टगुक लगाए गरे, टगुक मक्त हुन्छ, यो के त इबसै हुँदैन है, यो मिलेन, यो पनि मिलेन। फोरम तल फोगो पूर्ण चन्द्रमा हेरेर सोन वरदान छोरोसय सुने हैन। पूर्ण चन्द्रमा हेरेर वरदान सुने, अनि वरदान चाहिँ माल्दा हुन्छ, फिरसै हुन्छ, यो हुन्छ हैन। के हुनुपर्छ यसरी? फिरसै हुनुपर्छ, वरदान मागे हुनुपर्छ। ठगडामल ठुल्ट हुन्छ नि, यो हुन्छ। खाजुदुल हागो खाची परिवारहरू सँगसँगै छारेलु छिनसयो श्राद्ध गरे। चारको भयो है। तिनमा जाम के भन्छ? सल्लारे थेनिमी होइस सामदुल, सल्लारे नयाँ वर्षमा थेनिमी क्याप्टेनज्यूले होइस सामदुल हैन, क्याप्टेनज्यूले होइस सामदुल कम्पनीका मान्छेहरूलाई थेनिम छिबे थेनिमको घरमा छोरीसँग निमन्त्रणा गर्नुभयो है। नयाँ वर्षमा क्याप्टेनज्यूले कम्पनीका मान्छेहरूलाई थेरिनिमको घर चाहिँ क्याप्टेनज्यूको घरमा निमन्त्रणा गर्नुभयो। थेनिम छिचप टगुगल क्याप्टेनज्यूले आफैले छिकचप आफैले टगुकुल टग्गु के हुन्छ? यो टग्गु भनेको राइस टिकको झोल, राइस टिकको झोल के गर्नुपर्छ? उमाल्नुपर्छ। पुरै समेत उमाल्नु भयो हुन्छ यसरी। पढ्नुभयो, एल्गो समेत पढ्नुभयो, फारो समेत बेच्नुभयो, अनि कुन्ने समेत सकाउनु भयो। के मिल्छ? दुईको। यो मिलेन, यो मिलेन, यो मिलेन है। राइस टिकको झोल उमाल्नु भयो हुन्छ। चारमा छ इबन छुसक यनुये यो पटक छुसकको लामो बिदामा खोयाङ छिङ्गुदुल हागो गाउँका साथीहरूसँगै छिबेस घरमा खोयाङ उम्सिगुल मान्दुर गाउँको खाना मान्दुर बनाएर मगसुमित खाए। खुरिगो त्यसपछि छनेके साँझ फोरमदल फोगो पूर्ण चन्द्रमा हेरेर सोनु के हुन्छ? वरदान माग्नुहुन्छ। सोनुल वरदान फिरसयो मागे। अनि यो छारे भनेको खाना मिलाए, के हुन्छ अर्थ? खाना मिलाए, खाना मिलाए। अनि मान्द्रो समेत बनाए, अनि छाङमा हेर्छ तयार गरे। के हुन्छ? एकको हुन्छ, तिन त मिल्दैन है। वरदान मागे हुन्छ के। ल अब हेरौँ पाँचमा हेरौँ, पाँचमा के भन्छ है। ठाउँ खुरको तलको हर पढेर नेओङ्ग खाठुन विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ है। उम्नेक फारोल सिबोइल कोयम पत्रको 8 महिनाको 15 गते छुसक छुसक हो। छुसक छन्नाल छुसकको अघिल्लो दिन खाजोदुरी मोए परिवारहरू भेला भएर सोमफेनुल मान्दुलको राष्ट्रिय बनाएर आछिमा ठेमेन बिहान भयो भने छोसान्दुल के पितृहरूलाई छायरुल छिनेको श्राद्ध गरेर सङ्मेरुल हामीदा प्रार्थना गर्छौँ। छुसकेनुन छुसकमा खुहे त्यो वर्ष सेरो सुहाखान नयाँ भित्राइएको, खुहे त्यो वर्ष सेरो नयाँ सुहाखान भित्राइएको साल्लो चामलले फाबुल छिया भात बनाएर मक्समित खान्छन्। फामेनुन रातिमा थारुल थोमे यो चन्द्रमा हेर्दै सोनुल फिमेदा वरदान माग्छन्। एजने पहिला छुसक नाल फामे छुसक दिनको रातिमा एसाङदुरी महिलाहरूले सोनुल छापको हात समाएर नोरेल फुर्मे गीत गाउँदै ठोनुन घुम्ने घुम्ने नोरिन खेल खाङ्गाङ सुल्लेरो खाङ्गाङ सुल्ले हागेर यसमा खेल्ने पनि गर्थे।
हेरौँ अब। छुसक छलनाल भनेको छुसक छलनाल, छुसकको अघिल्लो दिन खाजोक्दुरी परिवारहरू 성묘를 하러 갑니다। चिहानमा प्रार्थना गर्छन्। छुसकको दिनमा गर्छन्, छुसकको दिनमा गर्छन्। छुसकको अघिल्लो दिन के गर्छन् त? छुसकको अघिल्लो दिन उनीहरू चाहिँ राइस केक बनाउँछन् कि सोम्फेन बनाउँछन् है त। मेरो यो 추석에는 새로 수확한 쌀로 밥을 습니다। छुसकमा नयाँ भित्राएको चामलको भात बनाउँछ, ठिक छ त। 새로 수확한 쌀로 밥을 지어 먹습니다 हैन, नयाँ भित्राएको चामलको भात बनाएर खान्छन्, ठिक छ, यो दुईको मिल्छ। 추석날 밤에 छुसक दिनको रातिमा 송편을 먹으면서 राइस केक खाँदै सोन फिमेद वरदान माग्छ हैन। छुसकको बिहान खाने हैन, छुसकको अघिल्लो दिन चाहिँ सोम्फेन बनाउँछन् अनि छुसकको बिहान के छन् त श्राद्ध गरेर सोम्फेन खान्छन्। यो मिलेन यो। 추석날 아침에 छुसक दिनको बिहान 여성들이 केटीहरू खाङ्ग्याङ सुल्ले भनेको गोलो भएर खेल्ने खेल खेल्छन् अरे। छुसकको बिहान होइन, छुसकको रातिमा के, छुसकको रातिमा खेल्ने खेल हो त बिङ्गलबुङ्गुल। छुसकको रातिमा खेल्ने खेल त खाङ्ग्याङ सुल्ले हुन्छ है, यसरी गर्नुपर्छ है, ठिक छ। अब लिसनिङको लागि होइन, म तपाईँलाई के देखाउँछु। यहाँ के भन्छ, केटीले के भन्छ, छुसके मोहेसयो, छुसकमा के गर्नुभयो? केटीले भन्छ खाजोक्दुलग्वा खाछि परिवारहरूसँगै 성묘를 하러 갔어요, चिहानमा प्रार्थना गर्न गए भन्छ है। अब यहाँ चाहिँ एकमा के छ, यो 성묘 하다 कहाँ हो? चारको है, कति एकको चार। के भन्छ, 다음을 ठुटको तलको सुनेर ठुरो नेङ्वा सुनेको विषयसँग 관계는 सम्बन्धित 그림 चित्र खोर्सेसो छान्नुहोस्। यहाँ चाहिँ सम्भव चिहानमा गएर प्रार्थना गर्ने कुरा गर्यो नि त, त्यसले गर्दा यसको कति भयो? चारको होइन। दुईमा जाऊँ। 두 사람은 दुईजना मान्छेले 무엇에 대해 के को बारेमा 말하고 있습니까 कुराकानी गर्दैछन्। 명절 चाडपर्व, 고향 गाउँ, 주말 सप्ताहान्त, यो 여행 भनेको भ्रमण। अब हेरौँ है त के भन्छ यहाँ, दुईमा के भन्छ, दुईमा हेरौँ त के ए भने केटीले के भन्छ, 한국 사람들 설날에 뭐 해요? कोरियन मान्छेहरू नयाँ वर्षमा के गर्छन्? केटीले नाम भने केटा के भन्छ, 차례를 지내고 श्राद्ध गरेर 떡국을 먹어요, राइस केक, यो राइस केकको झोल खान्छन् हैन। अब के भयो, 명절 चाडपर्व, 고향 गाउँ, 주말 सप्ताहान्त, 여행 के भ्रमण। यहाँ के गर्छ, सल्लाहमा के गर्छन्, टकगुक खान्छन् भने के हो त त्यो? त्यो भनेको के हो त? मेङ्जल पऱ्यो के। दुईजना मान्छेले मेङ्जलको बारेमा कुराकानी गरेको छ नि त। अब तिनमा जाऊँ। 다음을 ठुटको तलको सुनेर याजु는 말로 जोडिने कुरामा 가장 알맞은 것을 सबभन्दा मिल्ने कुरा खोर्सेप्सियो छान्नुहोस्। अन्त 떡국 맛있게 드세요. 떡국 मिठो गरी खानुहोस्। अनि 떡국을 정말 좋아요. 떡국 साँच्चैकै 좋아요 मनपर्छ। तिनमा छ 떡국을 끓일 줄 몰라요. 떡국 उमाल्ने कुरा थाहा छैन गरे। चारमा छ 떡국을 너무 많이 먹었어요. 떡국 ज्यादै धेरै खाएँ है त। अब यहाँ चाहिँ हामी हेर्छौँ के के दिएको छ होइन। तिनमा के भन्छ, तिनमा नाम्जा केटीले के भन्छ, 떡국을 끓일 줄 알아요. 떡국 उमाल्ने कुरा थाहा छ गरे। 떡국 उमाल्ने कुरा थाहा छ के होला? तिनमा भन्छ 떡국을 끓일 줄 몰라요. 떡국 उमाल्ने कुरा थाहा छैन हुन्छ है। चारमा छ 다음 중 तलको मध्ये थुरुन नेउङ्वा खाथुन सुनेको विषयसँग उस्तै कुरा मोसिनुका के हो भन्छ है त। अब यहाँ चारमा सुनौँ के भन्छ। चारमा केटीले के भन्छ, थारसी थाराजी के भन्छ, थारसी ताराजी 이거 한번 먹어보세요. यो एकपटक खाइ हेर्नुहोस्। 제가 मैले 어머니하고 같이 आमासँगै 만든 बनाएको 송편요 राइस केक हो। केटीले के भने, ताराजी यो एकपटक खाइ हेर्नुहोस्, मैले आमासँग बनाएको राइस केक हो। नाम्जा केटीले के भन्छ, 고마워요 धन्यवाद। 맛이 मिठो छ होला। 그런데 추석이 아닌데 추석 होइन तर 왜 송편을 만들었어요? किन राइस केक बनाउनु भयो? 여자 केटीले के भन्छ त, 제가 송편을 좋아해서 मलाई राइस केक मन पर्ने भएर 가끔 कहिलेकाहीँ 만들어 먹어요, बनाएर खान्थ्यो है त। अब 4मा जाम। 4मा 여자는 송편을 좋아합니다. केटीलाई राइस केक मनपर्छ, मनपर्छ त केटीलाई हैन। अनि के भन्छ? 여자는 혼자 송편을 만들었습니다. केटीले एक्लै सोम्फेल राइस केक बनायो गरे। यो केटीले आमासँग राइस केक बनायो, आमासँग मिलेर राइस केक बनाएको हो, दुई मिल्दैन। 3मा छ 여자는 추석에만 송편을 먹습니다. केटीले छुसकमा मात्रै राइस केक खान्छ गरे, होइन, छुसक पनि खान्छ अनि अरू बेला पनि मनपर्ने भएर अरू बेला पनि खान्छ यसले हैन, मिलेन यो। 4मा 여자가 만든 송편을 맛이 없습니다. केटीले बनाएको राइस केक स्वाद छैन गरे, स्वाद छ त के हुन्छ? एक क्वेसन हुन्छ 여자는 송편을 좋아합니다. केटीलाई राइस केक मनपर्छ है। अब 5मा जाम। 남자는 왜 여자를 찾아갔습니까? 남자는 केटाले किन 여자를 केटीलाई छाजा खोजेर गयो? केटाले किन केटीलाई खोजेर गयो त? हेरमा भन्छ। अब के भन्छ? 남자 भनेको केटा के भन्छ? 사장님 안녕하세요. साउजी नमस्ते। 새해 복 많이 받으세요. नयाँ वर्षको धेरै धेरै शुभकामना। ए भने केटीले के भन्छ? 고마워요, धन्यवाद। थारिनु 씨는 थारिनुजीले 설날에 नयाँ वर्षमा 뭐 했어요? के गर्नुभयो? केटीले के भन्छ? 기숙사에서 होस्टेलमा 친구들하고 हैन साथीहरूसँग 윷놀이도 하고 पासा पनि खेलेर 떡국도 राइस केकको झोल पनि 만들어 먹었어요, बनाएर खाए है। केटाले केटी किन खोज्यो त? के भन्छ केटीले त? 사장님 안녕하세요. साउजी नमस्ते। 새해 복 많이 받으세요. नयाँ वर्षको धेरै धेरै शुभकामना। भनेको मतलब के? 남자 यो भनेको कामदार रहेछ, ए भनेको केटी भनेको साउनी रहेछ हैन। त्यही भएर यो चाहिँ के, यो केटा भनेको केटीलाई त्यो सेभ के नयाँ वर्षको इन्तजार गर्न गएको रहेछ हैन। त्यही भएर साउजी नमस्ते, नयाँ वर्षको धेरै शुभकामना भन्छ केटीलाई भन्यो हैन। त्यही भएर अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? यहाँ 4मा 남자는 왜 여자를 찾아갔는데 केटाले किन केटीलाई खोज्न गयो त? 친구를 साथीलाई, 친구 소개하려고 साथीलाई परिचय गर्ने विचारले, 윷놀이 같이 하려고 पासासँगै खेल्ने विचारले, पासा साथीसँग खेलेछ, 새해 인사를 드리고 से नयाँ वर्षको अभिवादन दिने विचारले एन्सर आएको यो 3को हुन्छ। अनि 떡국을 만드는 법을 몰아보려고 떡국을 rice cake बनाउने तरिका मुरा फरेको सोधी हेर्ने विचारले है। 감사합니다.